कोरोना भाइरसको त्रासका कारण बजारमा दैनिक उपभोग्य दाल, चामल, ग्यास, औषधि लगायत अत्यावश्यक सामग्रीको बिक्री ह्वात्तै बढेको छ। भाइरसको संक्रमण हुने बित्तिकै बजार बन्द हुन्छ, भारतबाट समेत आयात नभएर भोक भोकै बस्नुपर्ने हुन्छ जस्ता भ्रमपूर्ण र अनावश्यक त्रासले आम उपभोक्ताले अत्याधिक सञ्चित गर्न थालेपछि आपूर्ति व्यवस्थामा समस्या देखिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अनावश्यक हल्लाकै कारण उपभोक्ताले खाद्य वस्तुको आपूर्तिमा केही असहज स्थिति आए पनि दैनिक उपभोग्य वस्तुको पर्याप्त मौजदात रहेको दावी गर्नुभयो।
र आम नेपाली उपभोक्ता जनताले पनि यो अनावश्यक सञ्चित नगरिदिन म अनुरोध गर्छु, आह्वान गर्छु। र अहिले खाद्यान्न लगायत औषधि कुनै चिजको पनि अभाव छैन, अभाव हुन दिन्न। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड त्यसले पनि त्योसँग पर्याप्त खाद्यान्न छ। त्यसै गरी हाम्रो साल्ट छ, त्योसँग पनि पर्याप्त नुन चिनी छ र आवश्यक पर्दा हामीले हरेक जिल्ला जहाँ अभाव हुन्छ त्यहाँ पूर्ति गर्छौँ।
कोरोना नेपाल भित्रिए उपभोग्य वस्तुको अभाव हुने त्रासले उपभोक्ताले भण्डारण गर्ने प्रवृत्तिले गर्दा बजारमा माग बढेको छ। माग बढेसँगै उपभोग्य वस्तुको कृत्रिम अभावकै कारण बजारमा सामान अभाव भएको देखिन्छ। उपभोक्तावादी अधिकार कर्मीहरूले सरकारले उपभोक्तालाई विश्वस्त पार्न नसक्दा समस्या आइरहेको तर्क गरेका छन्। सरकार आपूर्ति व्यवस्थाका लागि क्रियाशील भए तापनि समन्वय हुन नसक्दा समस्या भएको बताएका छन्।
सरकारको तर्फबाट गर्नुपर्ने सप्लाईको चेन चाहिँ गर्न नसक्ने, सरकार के हो त आपूर्ति नीति अहिलेसम्म प्रष्ट रूपमा आफ्नो आपूर्ति नीति जारी गर्न नसक्ने, उपभोक्ता नीति जारी गर्न नसक्ने, बजारमा हस्तक्षेप गर्न नसक्ने, जनताले मात्रै थुपारे थुपारे भनेर जनतालाई दोष दिएर जुन उपभोक्तामाथि विभिन्न हिसाबले लान्छना लागेको छ, त्यसमा चाहिँ हाम्रो आपत्ति छ।
सरकारको उपभोक्तामा अविश्वास, उपभोक्ताको चाहिँ सरकारप्रति अविश्वासको अवस्था यस्तो देखिएको छ। र यो असहज अवस्थामा चाहिँ हुनुपर्ने वास्तवमा के हो भनेदेखि चाहिँ उपभोक्ताहरू चाहिँ लुगाउने प्रवृत्ति गर्नु भएन, होर्डिङ गर्ने प्रवृत्ति गर्नु भएन र सरकार चाहिँ क्रियाशील छ तर के भने समन्वयको अभाव छ।
सरकारले आपूर्तिमा कुनै समस्या छैन भने पनि बजारमा अभाव सिर्जना भइरहेको छ। जनतामा विगतको नाकाबन्दी र भूकम्पका बेला जस्तै अभाव हुन्छ कि भन्ने त्रासले बजार अव्यवस्थित बनेको हो। तर बजारमा अहिले हल्ला भए जस्तो अभाव नभएको व्यापारीको भनाइ छ। अहिले थोक व्यापारीको सामान खुद्रा पसलसम्म पुर्याउन भ्याइ नभ्याइ भएकोले केही असहज मात्र देखिएको नेपाल खुद्रा व्यापारी संघका पूर्व अध्यक्ष पवित्रमान बज्राचार्य बताउनुहुन्छ।
बजारमा जति हल्ला भयो त्यो अनुसारको स्थिति चाहिँ छैन, अभाव त्यस्तो चाहिँ छैन। तर चाहिँ के हो भन्दाखेरि अहिले एउटा नयाँ समस्या के आइरहेको छ बजारमा भन्दाखेरि थोक व्यापारीका सामान छ, त्यो रिटेलर कहाँ आइपुग्न गाह्रो छ, किन डिमान्ड बढी भयो। अनि बजारमा के छ भन्दाखेरि खाद्यान्न ढुवानी चाहिँ दिउँसो गर्न पाइँदैन, होइन, अफिस आवरमा गर्न पाइँदैन भन्ने छ, ट्राफिक व्यवस्थापन त्यसरी गरेको छ। त्यही कारण के हो भन्दाखेरि हामीले सामान अर्डर गर्दाखेरि उनीहरूले चाहिँ कि साँझ ल्याउनु पर्ने कि बिहान ल्याउनु पर्ने, दिउँसो ल्याउन नसक्ने हुँदाखेरि त्यसले बजारमा चाहिँ समस्या भएको छ।
नेपालमा अहिलेसम्म आयात निर्यातमा समस्या आएको छैन। अन्य समयमा भन्दा बढी मात्रामा आयात गरिएको भए तापनि कोरोनाको त्रासले प्रत्येकले केही महिना पुग्ने गरी एकैपटक सञ्चित गर्ने प्रवृत्तिकै कारण बजारमा जति ल्याए पनि सकिने भइरहेको छ। बजारमा केही अभाव हुँदा बढी हल्ला गरिएका कारण समस्या देखिएको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडको भनाइ छ।
जुन कुरा छैन, जुन कमी कमजोरी छैन, त्यो कुराको हामी अलिकति बढी प्रचार गरेर अलिक भ्रम फैलिराखेको जस्तो अवस्था छ, भयावह अवस्था छ, आतङ्कको वातावरण छ। तर यस्तो अवस्था छैन कि हामीले स्टक गरेर धेरै कुरा राख्नु पर्यो।
आम सर्वसाधारणलाई सरकारले विश्वस्त बनाउन नसक्दा अनावश्यक रूपमा भण्डारणको प्रवृत्ति बढिरहेको छ। मुलुकमा आपूर्तिको व्यवस्था गर्न सरकारले बजार अनुगमन तीव्र पार्नुपर्छ भने जनताले समेत हल्लाकै भरमा एकैपटक लामो समयलाई पुग्ने गरी खाद्य वस्तु थुपार्ने बानी सुधार्न जरुरी छ। क्यामेरामा श्यामसुन्दर गौरवको साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।